किनकि यहाँहरूले पनि धेरैलाई कति पैसा तिर्नु भएको छैन होला। सबैले कृपया ध्यान दिएर सुनिदिनु होला है। र कति मान्छेहरूले तपाईँहरूको पैसा खाएका पनि छन् होला, उठाउन कतिसम्म बाँकी होला, तिर्न कतिसम्म बाँकी होला, एकदम ध्यान दिएर सुन्नुहोस् होला है। सिर्फ 2 रुपियाँ मात्रै खानुभएको थियो पण्डितजीले, धेरै पनि होइन। यो धेरै अगाडिको घटना होइन, हालसालको घटना हो। यो यथार्थ घटना मैले यहाँहरूलाई सुनाउन जाँदैछु। यो घटना सुनिसकेपछि यहाँहरूमध्ये कतिलाई डर पनि लाग्न सक्छ। डर सँगसँगै यहाँहरूले एकदमै ठुलो ज्ञान पाउनुहुनेछ। कृपया म सबैलाई दर्शनलाई जोडेर निवेदन गर्न चाहन्छु, यो आजको प्रसङ्गलाई अन्तिमसम्म सुनिदिनु होला। यहाँले भित्रभित्रबाट यो फिल गर्नुहुनेछ कि ओहो कुन जन्मको अहो भाग्यले आज यो भिडियो हेर्न पाइयो भनेर। प्रिय महानुभाव, भएको के थियो भन्दाखेरि यी पण्डितजी केही दिनका लागि कोमामा जानुभएको थियो। आश्चर्यको कुरो के भयो भन्दाखेरि जब पण्डितजी कोमाबाट फर्कनु भयो, उहाँको ढाडमा एक बित्ता जति छाला थिएन। यथार्थ घटना यहाँहरूलाई सुनाउन जाँदैछु। अब अचम्मको कुरा के हो भन्दाखेरि यो एक बित्ताको छाला न कोही डाक्टरले झिकेको हो, न त्यहाँ पण्डितजीको कोही दुश्मनी आएको थियो त्यो छाला झिक्नको लागि। आखिर कसले पण्डितजीको यो एक बित्ताको छाला झिकेर लिएर गयो हो? यो सुनिसकेपछि यहाँहरू एकदमै आश्चर्यचकित पर्नुहुन्छ। यहाँहरूको जीवनमा पनि यो घटना हुन्छ, अवश्य हुन्छ। किन भन्दा हामीहरूले धेरैलाई पैसा तिर्न बाँकी छ र धेरैले हामीहरूको पैसा खाएका छन्। अन्तिम समय यो कथा सुनिदिनु होला। यदि यहाँहरूमध्ये जो प्रथम पटक हाम्रो यस च्यानलमा आउनुभएको छ भनेदेखि यहाँहरूले यो च्यानल अहिले नै सब्सक्राइब गर्ने होला, नत्र भने भिडियो स्किप हुन सक्दछ र यो घन्टी पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै रोचक रोचक र ज्ञानवर्धक भिडियोहरू यहाँहरूले प्रत्येक दिन सुन्न पाउनुहुनेछ। हाम्रो सनातन धर्मको रक्षा गर्न पनि सहायता मिल्नेछ। एक पण्डितजी थिए, साह्रै सरल स्वभावका थिए, आफ्नो ब्राह्मण वृत्तिद्वारा जीविकोपार्जन गर्दथे। यी पण्डितजीको घरमा एउटा सानो गौशाला पनि थियो, दुई चारवटी गौमाता पनि पाल्नु भएको थियो। यी दुई चारवटी गौमाता हेर्नको लागि भनेर चाहिँ पण्डितजीले एकजना गोठालोलाई राखेका थिए, तलब दिएर। तलबी गोठालो थियो, दिनभरि काम गर्दथ्यो, गौमाताको भकारो सोर्ने, घाँस काट्ने आदि सबै काम गर्दथ्यो। त्यस्तै 25-30 वर्षको केटो थियो। अचानक के भयो भन्दाखेरि यो केटो मर्यो। पण्डितजी बडा दुखी हुनुभयो, राम्रैसँग सेवा सुसार गरिरहेको थियो गौमाताको, अचानक मर्यो। एकपटक हिउँदको समयमा बडा अचम्मको घटना घट्यो। पण्डितजीको घरभित्र कोही पनि प्रवेश गर्न नसक्ने गरी चारैतिरबाट तालचा लागेको थियो। यति हुँदाहुँदै पनि पण्डितजीले आफ्नो घरभित्र एकजना अपरिचित बडा अनौठो व्यक्ति बसिरहेको देख्नुभयो। बडा अचम्म लाग्यो, चारैतिरबाट तालचा लागेको छ, यो एकदम अनौठो अपरिचित हेर्दै अजीब किसिमको व्यक्ति कसरी मेरो कोठामा आयो? पण्डितजीले ती व्यक्तिलाई सोध्नुभयो, ए भाइ तिमी को हो, एकदम अजीब छौ त, कहाँबाट आयो तिमी, सबैतिर तालचा लागेको छ। ती व्यक्तिले भने, पण्डितजी चकित नपर्नुहोस्, अचम्म नमान्नुहोस्, म तपाईँकै गोठाला हुँ, गाईको हेरचाह गर्थेँ नि, त्यही भएर आफूले काम गरेको ठाउँ यसो हेर्न भनेर आएको। त पण्डितजीले भन्नु, बडा अचम्म भाइ, तिम्रो त 2-3 साल अगाडि नै मृत्यु भएको थियो, मरिसकेको थियो, अब तिमी कसरी अहिले आयो भन त मलाई भनेपछि ती व्यक्तिले भने, पण्डितजी हो म 2-3 साल अगाडि नै मरेको थिएँ, तर यति बेला म यमदूत बनेको छु, म यसै गाउँमा एउटा अमुक नाम गरेको वैश्यलाई लिन भनेर आएको छु। ब्राह्मणदेव बडा चकित भए। पण्डितजीले सोध्नुभयो, अरे बाबु बडा अचम्म, त्यो वैश्यको त अहिले भर्खरै छोराको विवाहको लागि भनेर मैले चिना कुण्डली मिलाइदिएको छु, अब उसलाई लिएर जाँदैछौ तिमीले? त्यो यमदूतले भने, पण्डितजी अब जतिसुकै चिना कुण्डली मिलाएर के गर्नु, उसको जाने समय आइसकेको छ, अब मलाई माथिबाट आदेश भइसकेको छ, उसलाई त म लिन भनेर आएको छु। बडा अचम्म। अनि भन त ऊ कसरी जान्छ? ती यमदूतले भने, अचानक पेट दुख्नेछ, पेट दुखेर आया पेट दुख्यो भन्छ, त्यहीँ ढल्छ, अनि मैले फुत्त उसलाई लिएर जान्छु यमलोक। यो भनेपछि पण्डितजी बडा चकित पर्नुभयो। पण्डितजीसँग केही बेर कुराकानी भयो। त्यहाँ जाँदा जाँदै पण्डितजीले भन्नुभयो, तिमीसँग भेटेर बडा आनन्द आयो बाबु, तिमी यसो बेला बेलामा यहाँ आउँदै गर्नु ल, यस्तै यस्तै ज्ञान गुणको कुरो मलाई सुनाउँदै गर्नु। यमदूतले पनि भन्यो, हुन्छ पण्डितजी, म यसो बिदा हुँदा यसो छुट्टी हुँदाखेरि यसो समय मिलाएर म तपाईँकोमा आउने गर्दछु। हुन त कामले भ्याइ नभ्याइ हुन्छ, पापीहरूलाई लिन हिँडिरहनु पर्ने हुन्छ। के भयो भन्दाखेरि त्यो यमदूत त्यहाँबाट हिँडेको केही बेरमै गाउँमा हो हल्ला मचिन थाल्यो, रुवाबासीको आवाज आउन थाल्यो। सेठजीलाई पेट दुखेको थियो रे, सेठजी त्यहीँ गएछन् भनेर चाहिँ पण्डितजीको कानमा कसैले खबर दियो। अब पण्डितजीलाई लाग्यो एकदम सत्य, यो त एकदम कुनै काल्पनिक होइन, मैले त सपना देखेको सत्य कुरा रहेछ भनेर पण्डितजीले सत्य मान्नुभयो। अनि त्यो केटा कहिलेकाहीँ पण्डितजीसँग भेट्न भनेर आउने गर्थ्यो। त्यसपछि एक दिन पण्डितजीले सोध्नुभयो, भन त तिम्रो नरकमा कस्तो व्यवस्था हुन्छ? ती यमदूतले भने, ओहो पण्डितजी तपाईँ सुन्न नखोज्नुहोस्, बडा भयानक छ, नरकको बारेमा के बताउनु, तपाईँको सातो जान्छ। त्यसमा एउटा कुरा भन नि त, तिमी कसरी यमदूत भयो? मैले सुने अनुसार त मनुष्यलाई यहाँबाट यमलोक लगेर उसलाई दण्ड दिइन्छ, तिमी त यमदूत भएछौ, यो त बडा अचम्मको कुरो। पण्डितजी अब तपाईँले सोधिहाल्नुभयो, ल म भन्छु तपाईँलाई, ल ध्यान दिएर सुन्नु होला। पण्डितजी कुरो के भन्दाखेरि जसले भयानक भन्दा भयानक पाप गरेर नरक जान्छ, भगवान्ले कृपा गरेर फेरि उसलाई मनुष्य शरीर दिनुहुन्छ। नरक भोगिसकेपछि मनुष्य शरीरमा जन्मेर फेरि उसले पाप कर्म गर्छ, फेरि नरक जान्छ, फेरि नरकमा दुःख भोग्छ, फेरि श्रीकृष्णले कृपा गरेर उसलाई मानव शरीर प्रदान गर्नुहुन्छ। यस प्रकार नरकको 100 चोटि चक्कर लगाएपछि त्यो पापी व्यक्तिलाई अन्तिममा यमराजजीले दया गरेर यमदूत बनाइदिनुहुन्छ। यमराजजीले सोच्नुहुन्छ, अरे यो त नरकको त ठुलै भक्त रहेछ, नरक छोड्नै चाहँदैन, यसलाई त नरकमै जागिर प्रदान गर्नु पर्यो भनेर नरकमै जागिर दिनुहुन्छ र म यति बेला नरकको जागिरी भएको छु।
यसलाई नरकमा के के भइरहेको छ सबै कुरा थाहा पनि हुन्छ। अब सबै यसले नरकको दण्ड पनि भोगिसकेको हुन्छ, कहाँ के छ, कहाँ कसरी पापीलाई दण्ड दिन्छ, कहाँ कुटिन्छ, कहाँ फ्राई गरिन्छ, यो सबैलाई थाहा, सबै थाहा छ यसलाई। त्यही भएर यसलाई कुनै ट्रेनिङ सेनिङ सिकाइरहनु पर्दैन, ल त यमदूत बन भनेर यस्ता महापापीलाई 100 चोटि नरकको चक्कर लगाउनेलाई यमदूत बनाइन्छ पण्डितजी। संसारमा पनि कोही व्यक्ति लामो समयदेखि जेलभित्र बसेको छ, जेल जीवन बिताएको छ भने जेलभित्र उसलाई नाइके बनाइन्छ, उसले कैदीहरूको हेरचाह गर्दछ, त्यहाँको चाहिँ अध्यक्ष भएर बस्दछ। त्यस्तै त पण्डितजीले जब यो सुन्नुभयो बडा अचम्म लाग्यो, अरे यस्तो पनि हुँदो रहेछ, भगवानको सृष्टि के के हुन्छ के के हुन्छ। एकचोटि पण्डितजीले यमदूतलाई सोध्नुभयो, नरक जानबाट बस्ने केही उपाय छैन बाबु? जरुर छ पण्डितजी, यदि कसैले एकादशीको व्रत बस्दछ, ऊर्ध्वपुण्ड तिलक धारण गर्दछ, अर्थात् गाउँघरतिर ठाडो टिके भन्छ नि, ठाडो टिका यस्तो वैष्णव तिलक धारण गर्दछ र गलामा यस्तो तुलसी कण्ठीमाला धारण गर्दछ र निरन्तर हरे कृष्ण कीर्तन जप गर्दछ भनेदेखि पण्डितजी कदापि ऊ नरक जानु पर्दैन। यदि ऊबाट कथं कथाचित केही पाप कर्म भएको छ भने पनि श्रीकृष्णले अर्कै तरिकाले उसलाई सुधार्नुहुन्छ, उसलाई शुद्ध गर्नुहुन्छ, तर नरक पनि जानु पर्दैन। पण्डितजीले भन्नुभयो, अरे बाबु बडा उत्तम ज्ञान दियौ तिमीले, अब म आजैको दिनबाट तिलक कण्ठी लगाउँछु, म आजैबाट भजन गर्छु, कृष्णको भजन गर्छु भनेर भन्नुभयो। यमदूत गए। फेरि केही समयपछि यमदूत आए। पण्डितजीले भन्नुभयो, बाबु एउटा कुरा भन्छु नरिसाउला। यमदूतले भन्यो, हुन्छ नि त, तिमीले कहिले आफ्नो मालिकसँग जब उहाँ प्रसन्न हुनुभएको समयमा यसो मेरो लागि पनि एउटा कुरा सोधिदेऊ न। के कुरा? हेर न, मलाई जिउँदै नरक हेर्ने इच्छा छ कि नरक कस्तो छ, अब यो शास्त्र गरुड पुराणहरूबाट त अब पढेको, तर पनि जिउँदै यसो आफ्नै आँखाले नरक हेर्न पाए कस्तो हुन्थ्यो भन्ने मनमा लागेको छ, यसो के व्यवस्था गर न बाबु। किनकि हेर मानिसहरू आज एकदम नास्तिक भइरहेका छन्, शास्त्रको कुरो त्यति विश्वास गर्दैनन्। अब यदि मैले खुद देखेर आएँ भनेदेखि, मैले भने भनेदेखि यिनले मान्लान् पनि र यो लोकको लागि ठुलो कल्याण हुनेछ। यमदूतले भने, काम त बडा जटिल छ पण्डितजी, तर पनि प्रयास गर्छु, मेरा स्वामीलाई गएर सोध्छु। स्वामीको यमराजीलाई गएर एक दिन उसले सोध्यो। यमराजीले भन्नुभयो, बाबु तिम्रो कामदेखि म एकदम खुसी छु, बडा वफादार छौ तिमी। यमदूतले भन्यो, महाराज मेरो गाउँमा एकजना पण्डितजी हुनुहुन्छ, उहाँ चाहिँ जिउँदै नरक हेर्न चाहनुहुन्छ, उहाँको इच्छा रहेछ, हजुरले यस्तो केही व्यवस्था गरिदिनु पर्यो। त्यति भनेपछि यमराजीले भन्नुभयो, यो सम्भव त छैन बाबु, कठिन छ, किन भन्दाखेरि यहाँ ल्याउने भनेको मृतहरूलाई, मरेकाहरूलाई, अब पण्डितजी जीवित हुनुहुन्छ, अब कसरी ल्याउने? तर पनि अब मैले भनिसकेँ, वचन दिइसकेँ, त्यसको लागि एउटा काम तिमीले के गर्नु भन्दाखेरि तिमी एक्लै नजानु, केही दुई चारजना अरू तिम्रा साथीहरूलाई पनि लिएर जानु। अनि पण्डितजीलाई, अब पण्डितजीको त आउने समय भइसकेको छैन, मृत्युको दिन त आएको छैन, त्यही भएर के गर्नु भन्दा खाटैसहित पण्डितजीलाई सुतेको बेलामा उठाएर यहाँ ल्याउनु, अनि त्यसपछि अब पण्डितजीलाई के गर्नुपर्छ मैले गरौँला है भनेर भनेपछि यमदूतहरू आए। पण्डितजी त्यो समय सुतेर बस्नुभएको थियो। खाटैसहित पण्डितजीलाई रातारात यमदूतहरूले यमलोक पुर्याए। यो त यथार्थ घटना मैले यहाँलाई सुनाउँदैछु है, प्लिज। यमराजीलाई आफ्नो अगाडि देखेर पण्डितजी बडा छक्कै परे, हात जोडे, ओहो गरुड पुराणमा हजुरको बारेमा सुनेको थिएँ, शास्त्रमा हजुरको कथा सुनेको थिएँ, आज त प्रत्यक्ष हजुरलाई देख्न पाएँ, एकदमै मेरो अहोभाग्य, म धन्य भएँ। अब यो समयमा यमराजी बडा शान्त मूर्तिको हुनुहुन्थ्यो। शास्त्रमा के बताएको छ भन्दाखेरि पापीहरूको लागि चाहिँ यमराजी बडा उग्र रूपमा देखिनुहुन्छ, एकदम डरलाग्दो रूपमा, एकदम भयानक, एकदम देख्ने बित्तिकै पापीहरूले आफ्नो मलमूत्र त्याग गर्दछन् अरे देख्ने बित्तिकै। तर पुण्यात्माहरूको लागि, धर्मात्माहरूको लागि यमराजी एकदम शान्त मूर्ति यो रूपमा देखिनुहुन्छ अरे है, शास्त्रमा बताइयो। त्यसपछि यमदूतहरूलाई भन्नुभयो, ल केटा अब पण्डितजीलाई यसो देखाइदियो नि त, अब सबै घुमाइदियो भनेर चाहिँ यमराजले आदेश दिनुभएछ। त्यसपछि यी दुई चारजना यमदूत केटाहरू उनीहरू मिलेर चाहिँ पण्डितजीलाई चाहिँ अब यमलोकको दर्शन गराउनु भनेर लिएर गए, पुरा घुमाउन टुर। अरे बाफ्रे के भन्नु, पण्डितजीले त बडा बडा भयानक दृश्य देख्न थाल्नुभयो। यसो यमदूतहरूले पण्डितजीलाई के घुमाउनु भनेर लिएर गएका थिए। पण्डितजीले यमदूतहरूलाई भन्नुभयो, ए बाबु एउटा काम गर त, मलाई तुरन्त फर्काइहाल त, म यहाँ धेरै बेर बस्न सक्दिनँ, मेरो त दिमाग चड्किसक्यो, मेरो त एकदम पागल हुन्छ म यहाँ घुमेँ भनेदेखि यो देखेर, ए मलाई लगिहाल केटा हो भनेर चाहिँ पण्डितजीले यस प्रकार यमदूतहरूलाई भन्नुभयो। यमदूतहरूले, पण्डितजी किन हतार गर्नुहुन्छ, तपाईँ हेर्न चाहना गरेरै आउनुभएको, यसो एकछिन हेर्नुहोस् न अरू। नै म हेर्दिनँ, ओहो यस्तो। कसैलाई चाहिँ मुङ्ग्राले हानेको छ मर्ने गरी, कसैलाई कोही पापीलाई तेलमा पकौडा तारे जसरी तारिरहेको छ, कसै कसैलाई टुक्रा टुक्रा गरिएको छ, कसैलाई चाहिँ मलमूत्रको कुण्डमा फालिएको छ, एकदम निर्दयी भएर कुटिएको छ, कसैलाई पहाडबाट टाउको मुनतिर पारेर चाहिँ खसालिएको छ, शरीर टुक्रा टुक्रा भएको छ। ए यो दृश्य देखेर पण्डितजी बडा तर्सिनु भयो, ए केटा मलाई लगिहाल, हेर म यहाँ बस्दिनँ, मैले हेरेँ हेरेँ भयो। फेरि फर्काएर लिएर गए यमराजीकोमा। यमराजीले सोध्नुभयो, पण्डितजी हजुरले हेर्नुभयो? अँ मैले हेरेँ हजुर, म हेरेँ, अब मलाई एकदम डर लाग्यो एकदम, म त अब केही समय यहाँ बसेँ भने पागल हुन्छ होला, मलाई फर्काइदिइहाल्नुहोस्, बरु मेरो लागि एउटा कृपा गरिदिनु होला। कस्तो कृपा? मलाई बताइबक्स्योस् कि म यहाँ कहिले पनि आउनु नपरोस्, के उपाय लगाउँ? यमराजीले यसो विचार गर्नुभयो, पण्डितजीलाई भन्नुभयो, त्यस्तो त सम्भव छैन, हजुर त एकचोटि त आउनुपर्छ। यो सुन्ने बित्तिकै पण्डितजी बडा चकित पर्नुभयो, डराउनु भयो, ओहो लौ न नि, म त यहाँ आउन चाहन्न, मैले के चाहिँ त्यस्तो पाप गरेर म आउनुपर्ने, म त धर्मात्मा नै थिएँ, मैले त धर्मै गरेको थिएँ। यमराजीले भन्नुभयो, पण्डितजी तपाईँले धेरै अगाडि तपाईँको गाउँको एउटा चर्मकार, चर्मकार भनेको सूचीकार, त्यो जुत्ता बनाउने, उसको 2 पैसा खानुभएको रहेछ, तिर्नु भएको रहेनछ। तपाईँले भन्नुभएको रहेछ, ए बाबु ब्राह्मण पण्डितको सेवा पो गर्नुपर्छ, यो अब दुई पैसाले तिम्रो के हुन्छ र, ए छोड्दे छोड्दे दुई पैसा भनेर चाहिँ तपाईँले भन्नुभएको रहेछ। त्यसले चाहिँ तपाईँको त्यो पैसा याद गरेर राखेको रहेछ, उसको मेहनतको कमाइ थियो, तपाईँले दिनु भएन, टारिदिनु भयो। हो, यो पापको कारणले गर्दाखेरि तपाईँ यो तिर्न आउनुपर्छ। हो र, यति तिर्न आउनुपर्छ त, खाएको तिर्न त आउनुपर्छ, एक पैसा पनि कसै खाएको छ भने तिर्न नरकमै आउनुपर्छ। ल ठिक छ, ल केही छैन, ल अहिले म यहीँ छु, अब मैले कसरी तिर्ने, म त अब आउँदिनँ, म हिसाब किताब यहीँ फच्या गरेर जान्छु। त्यो केटो यहीँ छ जसलाई मैले तिर्न बाँकी थियो, त्यो पनि यहीँ छ। ल त ल ल म एउटा कृपा गरिबक्सोस्, मलाई उसकोमा लिएर जानुहोस् त, म उसको हिसाब किताब यहीँ चुक्ता गर्छु, म यहाँ आउन चाहन्न भनेर भनेपछि त्यसपछि पण्डितजीलाई यमदूतहरूले लिएर गए ती व्यक्तिकोमा, अर्थात् ती चर्मकारकोमा। उसले पनि त्यहाँ नरकमा कष्ट भोगिरहेको थियो। पण्डितजीले भन्नुभयो, बाबु यस्तो यस्तो रहेछ, मैले तिम्रो चाहिँ दुई पैसा खाएको रहेछु, त्यो दुई पैसा म तिर्न भनेर आएको छु। त्यो व्यक्तिले याद गरेर राखिरहेको रहेछ। ल हेर्नुहोस् है, त्यो चर्मकारले हो नि त, अर्को पैसा खायो भने तिर्नु पर्दैन, मैले त्यति दुःख गरेको मेहनत गरेको, खोइ मलाई चाहियो भनेर भनेपछि बाबु ल लिउ त, अब खोइ तपाईँसँग के छ अहिले, मैले त केही पैसा सैसा केही पनि ल्याएको छैन, के गर्ने, कसरी तिर्नु तिम्रो, खोइ के के छ यहाँ तिर्नलाई भनेर भनेपछि अब पण्डितजी खोइ तपाईँले कसरी तिर्नुहुन्छ मेरो भनेर भनेपछि बाबु केही उपाय लगाऊ, यो पैसा बराबर तिमीले मेरो शरीरबाट जे लिन सक्छौ लिऊ, बस यति कृपा गर, तर फच्या गरिदियो बाबु मलाई, म यहाँ आउन चाहन्न भनेर भनेपछि ल ठिक छ त, त्यसो भए पण्डितजी तपाईँले भनिहाल्नुभयो, दुई पैसाको बदलामा एक बित्ता छाला दिनुपर्छ। यदि कसैको दुई पैसा खाएर मरेको छ भनेदेखि उसको एक बित्ता छाला लिनुपर्छ। त्यसैले गर्दाखेरि अब तपाईँको ढाड देखाउनुहोस्, ए दुई पैसा बराबरको एक बित्ता छाला तपाईँको शरीरबाट तारेर लिन्छु भनेर त्यो जो व्यक्तिले भन्यो। त्यसपछि पण्डितजी कसैले एउटा चक्कु ल्याएर दियो, चक्कु ल्याएर दिएपछि ती व्यक्तिले पण्डितजीको ढाडबाट एक बित्ता जति छाला स्वात्त तारेर लियो। पण्डितजीलाई साह्रो दुख्यो, रगतको धारो बग्यो, ओहो एकदम पीडा भयो। तर पनि यो ठिक भयो, किन भन्दा फेरि भोलि यहाँ चाहिँ नारकीय दण्ड भोग्न आउनुभन्दा त कमसेकम यति दुःख कष्ट अहिले भयो, अब यतिमा त कमसेकम टर्यो नि होइन, ल ठिक छ, फच्या भयो। पण्डितजी फच्या फच्ची गरेर चाहिँ आउनुभयो, ल हजुर अब मलाई फर्काइदिनुहोस्, मेरो ठाउँमा फर्काइदिनुहोस्, उसँगको कारोबार फच्या भयो भनेर भनेपछि ल ठिक छ पण्डितजी, ल अब तपाईँ इच्छा गरेर आउनुभएको छ, यसो अरू केही ठाउँहरू हेर्नुहोस् भनेर यमराजीले भन्नुभयो। मलाई हेर्ने इच्छा छैन हजुर भनेर। ल ल केटाहरू यसो हतार हतार यसो छिटो छिटो गरेर एक दुई ठाउँ देखाइदियो भने पण्डितजीलाई फर्काइदियो भनेर भन्नु। यमदूतहरूले यसो एक दुई ठाउँ देखाउनु भनेर लिएर गए। त्यसपछि पण्डितजीले देख्नुभयो कि एक व्यक्ति पुरा एकदम उसलाई दण्ड दिइरहेको छ, उसलाई अग्निकुण्डमा पुरा पकाइरहेको छ, ऊ चित्कार गरिरहेको छ, कराइरहेको छ। तुरुन्त तत्काल ती व्यक्तिले बडा दिव्य शरीर धारण गरेर माथिबाट विमान आयो, विमानमा त्यो व्यक्ति चढेर माथि दिव्य लोकतिर प्रस्थान गर्यो। पण्डितजीको आँखा अगाडि यो घटना पण्डितजीले देख्नुभयो, बडा अचम्म लाग्यो, के हो यो? त्यही भएर नारकीय यातनाबाट भयानक कोही पनि जानुहुन्न। राधे राधे जप्नु होला, हरे कृष्ण महामन्त्र जप्नुहोस्। राधा कृष्णको शरणागत भक्त कहिले पनि नरक जानुहुन्न, यो त शास्त्रमै बताइएको छ, हेर्नुहोस् है। तर जो राधा कृष्णको शरणमा परेर मानव देह पाएर पनि भक्ति भजन गरेन भनेदेखि त्यो व्यक्ति नरक निश्चित गयो। पाप हामीबाट हुन्छ, तर राधा कृष्णले हाम्रो सबै पापहरूबाट हामीलाई मुक्त गरिदिनुहुन्छ, हेर्नुहोस् है। त भगवत शरणागत भएर अबदेखि जीवनमा म पाप गर्दिनँ भनेर पापको प्रायश्चित गर्ने हो भनेदेखि नरक जानै पर्दैन, यहाँ शास्त्रमा भर्खर बताइयो। तर जब पण्डितजीले देख्नुभयो त ओहो दिव्य देह धारण गरेर दिव्य लोक गइरहेछ, यो के हो? फेरि आएर यमराजीलाई सोध्नुभयो, मैले त यस्तो दृश्य देखेँ, यसको अर्थ के हो भनेर भनेपछि यमराजीले भन्नुभयो, पण्डितजी खास के हो भन्दाखेरि महापापी थियो त्यो व्यक्ति, उसले आफ्नो पाप कर्मको फल भोगिरहेको थियो। तर के भयो भन्दाखेरि उसको कुलमा उसकी बुहारी उनी कृष्णकी भक्त भइन्, कृष्णको भक्ति भजन पूजा गर्न थालिन्, त्यसैको प्रभावले यो व्यक्तिको सबै पाप नाश भयो। नाश हुने बित्तिकै अब यो व्यक्ति त नरकमा बस्न पाउँदैन। किन भन्दा हेर्नुहोस् पण्डितजी, हामी त पापीहरूको हिसाब किताब राख्दछौँ, भक्तहरू वैष्णवहरू पुण्यात्माहरूको हिसाब किताब त हामी राख्दैनौँ। उसको बुहारीले भक्ति गरेर उसले पायो, त्यही भएर दिव्य देह धारण गरेर ऊ चाहिँ अनि त्यसपछि दिव्य लोक गयो। त्यही हो, खुसियाली भयो त्यहाँ, ऊ जाने बेलामा त्यहाँ सबैले खुसियाली मनाए, आकाशबाट पुष्पवृष्टि भयो। यही हो पण्डितजी, अब नरकको व्यवस्था हजुरले देखिहाल्नुभयो भनेर भनेपछि बडा अचम्म, ए एकदम धेरै कुरा सिकियो, ल हजुर धेरै धेरै धन्यवाद। पापीहरूले दुःख पाएको पनि देखियो, अनि कसरी नरकबाट उद्धार हुँदो रहेछ त्यो पनि देखियो, सबैको दर्शन भयो, धन्य भयो, ल हस् अब मलाई बिदा दिनुहोस् भनेर पण्डितजी त्यसपछि बिदाबादी लिएर फर्कनु भयो। अब फर्कँदाखेरि उहाँ कोमाको अवस्थामा हुनुहुन्थ्यो। अनि यसो उहाँले ढाडमा हेर्नुभएको थियो, ढाडमा त अलिकति छाला च्यातिएको अवस्थामा रहेछ, थोरै बाहिरीपट्टिको छाला यसो च्यातिएको स्थितिमा रहेछ। बडा अचम्म, यो त कुनै झुट होइन रहेछ, यो त सत्य रहेछ, हेर्नुहोस् है। त्यसपछि यो घटना यसो गाउँघरतिर फैलिन थाल्यो। यो यथार्थ घटना मैले यहाँहरूलाई बताएँ प्रिय महानुभाव, यथार्थ घटना।